नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक फरक फरक कप्तानसहित राष्ट्रिय टोलीको घोषणा गरेको छ। आजको समाचार अन्तर्गत रहेर हामीले यसै विषयमा छलफल गर्दैछौँ। आशा छ यहाँहरूले सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथी हुनुहुन्छ, यस्तै नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब छलफल गरौँ। क्यानले आगामी सोमबार र मङ्गलबार हुने युए विरुद्धको टी20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। यस्तै वैशाख 12 गतेबाट सुरु हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र युए विरुद्धको एक दिवसीय ओडिआई सिरिजका लागि रोहित पौडेलले नेपालको कप्तानी गर्नेछन्। यसअघि ओडिआई र टी20को कप्तानी रोहितले गर्दै आएका थिए, तर क्यानले शुक्रबारदेखि टी20को कप्तानी दिपेन्द्रलाई सुम्पिएको हो। नेपालले इतिहासमै पहिलो पटक फरक फरक कप्तान पाएको हो। यसबारे तपाईँहरूको सुझाव, सल्लाह, राय के छ क्यानलाई दिन सक्नुहुन्छ। यसअघि एउटैले टी20 र ओडिआईको कप्तानी गर्दै आएका थिए। क्यानले कप्तान मात्र नभई ओडिआई र टी20 खेलाडी समेत फरक फरक राखेको छ। यसअघि टी20मा कप्तान रहेका रोहित यसपटक स्क्वाडमै अटाएका छैनन्। उनीसहित पछिल्लो पटक टी20 टोलीमा रहेका 5 खेलाडी यसपटक टोलीमा छैनन्। उनी रोहितसहित अनुभवी दुवै करण केसी र सोमपाल कामी, ललित राजवंशी, आसिफ शेख टोलीमा नपर्दा युवा क्रिकेटर अवसर पाएका छन्। कुशल मल्ल, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी र साहब आलमले टी20मा अवसर पाएका हुन्। सन्तोष र हेमन्तले पहिलो पटक अवसर पाउँदा कुशल, अर्जुन र साहब यसअघि पनि टोलीमा परेका थिए। युवा क्रिकेटर सन्तोष र हेमन्तले प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले ब्याटिङ र बलिङमा उत्कृष्ट छाप छोड्दै सर्वोत्कृष्ट खेलाडी घोषित भए। सर्वाधिक विकेट लिएका सुदूरपश्चिमका हेमन्त मल्ल उत्कृष्ट बलर घोषित भएका थिए। ओडिआईमा पुनरागमन नै मौका। टी20मा नयाँ खेलाडीले अवसर पाउँदा ओडिआईमा भने पुरानै खेलाडीको वर्चस्व कायम छ। मध्य प्रदेशमा जारी प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाएका अर्जुन कुमारले पहिलो पटक टोलीमा स्थान बनाएका छन्। अर्जुन कुमारको बारेमा हामीले योभन्दा पहिला पनि धेरै समाचार बनाएका थियौँ र जसरी पनि अर्जुन कुमारलाई स्क्वाडमा राख्नुपर्छ भनेर हामीले माग गरेका थियौँ, त्यो माग पुरा भएको छ। हामी साह्रै नै खुसी छौँ। यस्तै विनोद भण्डारी 3 वर्षपछि टोलीमा फर्किँदा त्यसबाहेक ओडिआई टोलीमा खासै परिवर्तन छैन। पीएम कपमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका सन्तोष यादव र सर्वाधिक विकेट लिएर उत्कृष्ट बलर बनेका हेमन्त धामीले ओडिआई स्क्वाडमा स्थान बनाउन सकेनन्। यस्तै उत्कृष्ट प्रदर्शन गरेका शेर मल्ल, नारायण जोशी र दिनेश खरेलले पनि ओडिआईमा अवसर पाएनन्। पीएम कप एक दिवसीय क्रिकेटमा सर्वोत्कृष्ट खेलाडी बनेको सन्तोष र उत्कृष्ट बलर बनेका हेमन्त टी20 टोलीमा लाग्दै ओडिआईमा पाखा लगाइयो। पीएम कपमा चल्न नसकेका रोहितले ओडिआईको कप्तानी गर्नेछन्। पीएम कपमा चल्न नसकेका कुशल भुर्तेल, भीम सार्की, गुलसन झा, सोमपाल कामी र करण केसी सहित खेलाडीले पनि ओडिआईलाई अवसर पाए। आइसिसी विश्वकप लिग 2मा नेपालको प्रदर्शन कमजोर छ। नेपालले 20 खेलबाट 5 खेलमा मात्र जित निकालेको छ। यस्तो अवसर स्थानमा त्यसपछि हुने फरक खेल नेपालका लागि महत्त्वपूर्ण हुनेछ। तर हामीले के भन्न सक्छौँ भने यस खेलमा नेपालले पक्कै पनि राम्रो प्रदर्शन गरेर फेरि नेपालीलाई एउटा खुसी तुल्याउनेछ। तर क्यानले नयाँ र फर्ममा रहेका खेलाडीलाई अवसर दिनुको सट्टा पुरानै खेलाडीमा टोलीमा समेटेको छ। यो चाहिँ अलिकति नमिल्दो कुरा भएको छ। अब कुरा गरौँ फरक फर्मेटमा फरक स्क्वाड। ओडिआई र टी20आईमा फरक फरक खेलाडी हुनुपर्ने आवाज पहिलेदेखि उठ्दै आएको थियो। एउटै खेलाडी दुवैतर्फ हुँदा फर्म बिग्रिने भन्दै क्रिकेट समर्थकले फरक फरक खेलाडीको नाम माग गरेका थिए। ओडिआई र टी20मा खेल्ने शैली फरक फरक हुन्छ। टी20मा आक्रामक र छिटो रन बनाउनु पर्ने र ओडिआईमा धैर्यताका साथ इनिङलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। त्यसलाई मध्यनजर गर्दै क्यानले कप्तानसहित खेलाडी समेत फरक फरक राखेको छ। यसअघि ओडिआई र टी20का लागि करिब एउटै खेलाडी स्क्वाडमा पर्ने गर्थे। यसपटक भने ओडिआई र टी20मा फरक फरक खेलाडी छन्। ओडिआईमा परेका रोहितसहित 7 खेलाडी टी20 टोलीमा परेका छैनन्। रोहितसहित करण केसी, सोमपाल कामी, भीम सार्की, ललित राजवंशी, विनोद भण्डारी र करण केसी ओडिआईमा मात्र परेका छन्।
कुशल मल्ल, सन्दीप जोरा, लोकेश बम, सन्तोष यादव, शेर मल्ल, हेमन्त धामी, अर्जुन साउद र साब अलम टी20मा टोलीमा परेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरी भने र सन्दीप लामिछाने, कुशल भुर्तेल, बसिर अहमद, गुलसन झा, नन्दन यादव र आसिफ शेख दुवैतर्फ स्थान बनाएका छन्। फरक फर्मेटमा फरक हुँदा खेलाडीको क्षमता अनुसार व्यवस्थापन हुने राष्ट्रिय टोलीका पूर्व कप्तान तथा छनौट समितिको पूर्व संयोजक एलबी छेत्री बताउँछन्। हामीले पहिलेदेखि नै ओडिआई र टी20मा फरक फरक हुन्छ भन्ने भनेका थियौँ। खेलाडीले आफ्नो प्रदर्शन देखाउनका लागि यो माध्यम पनि हो। खेलाडीको क्षमता फरक फरक हुन्छ, यसले क्षमता अनुसार व्यवस्थापन हुन्छ, उनीले भन्छन्। यो विषयमा हामीलाई पनि साह्रै राम्रो लागेको छ क्यानले जुन निर्णय गरेको छ। तपाईँलाई चाहिँ यो निर्णय क्यानको कस्तो लागेको छ? कृपया हाम्रो कमेन्ट बक्समा सुझाव सल्लाह दिन नभुल्नुहोला र तपाईँलाई सबैभन्दा मनपर्ने नेपालको खेलाडी को हो त्यो पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र किन मनपर्छ र कुन कुन खेलाडीलाई अब समावेश गर्न छुटेको छ त्यो कुरा पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र कुन खेलाडीले अवसर पाउनुपर्ने हो त्यो पनि हामीलाई भन्न भने नबिर्सनुहोला।